तपाईँले नि अलिअलि कमिसन त भेट्नुभयो नि?
तेरो सर, म कहाँ हातमा पैसा त आएन, कहाँबाट कमिसन खानु?
350 लेखिएको छ। अझ मैले पसलमा बुझ्दा 350 पनि पर्दैन भन्ने बुझियो, तर यसको रेट यहाँ 1000 रुपियाँ देखियो। यो जुन पालिकाबाट आएको एउटा कागज छ,
आलु उसिन्ने डेक्ची पनि भएन।
15,000 छ त्यसको के रेट?
15,000। अनि ल हेर्नु त, 15,000 त 15,000 त पर्न नपर्ने हो सर।
परे पनि भएन नि।
अनि के 20,000 पर्ने साउन्ड सिस्टम हो कि होइन? ल यो साउन्ड सिस्टमको रेट चाहिँ 20,000 छ है।
वडा सदस्यले चाहिँ कार्यपालिका सदस्यज्यूले यहाँ ल्याइदिनु भएको हो। चन्द्रवती सुन्दासले आफैले बुझेर यहाँ ल्याउनु भएको हो होइन। ल्याएर ल अङ्कल यो सामान चाहिँ यहाँ राख्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको हो। अनि मैले सामान राखेको हो। खासै त्यस्तो कमिसन समिसन त कहाँबाट आउँछ सर हामीलाई।
कहाँ
वडा सदस्यले अब यहाँ ल्याएर छोडिदिनु भयो।
टेन्टको रेट 31,500 लागेको रहेछ। यो टेन्ट 31,000 पर्ने हो कि होइन? कति मिटरको छ अरे? यो 15,700 पर्ने डेक्ची हो कि होइन? यसको रेट छ 15,000 है। तपाईँहरू सबैले बुझ्नुहोस्, यस्तो डेक्ची दुईवटा छ 15,000। अनि अब अर्को के, यो अब 1000 पर्ने बाटा हो कि होइन? यो फेमस ब्रान्डको बाटा। यो 380 पर्ने प्लेट हो कि होइन? यो सबैले हेर्नु है, यो 380 पर्ने प्लेट हो कि होइन? यो कचौराको 140 हालेको छ है। यो कचौरा यसको 140 पर्ने हो कि होइन? काँटा चम्चाले भनेर 100 पिस राखेको छ, 60 रुपियाँको दरले लगाएको छ।
हजुर। ए 60 रुपियाँ दर लाग्छ।
यो चम्चा यो 60 रुपियाँ पर्ने चम्चा हो कि होइन? यो एक पिसको 60 रुपियाँ भनेर लगाएको छ यो चम्चालाई है।
हजुर।
लिसङको पाखर गाउँपालिकाले चाहिँ यो दलित उत्थान कार्यक्रम भन्नेमा चाहिँ उहाँहरूले माग गरेको यो सामान चाहिँ उहाँहरूले 3 लाखको सामान माग गरेकोमा यो सामानहरू चाहिँ यस्तो खालको। यो कचौराको रेट कति लाग्छ?
यो कचौरा
कति लाग्छ यसको रेट?
यसको चाहिँ त्यही बिलमै होला कति छ।
यसको बिलमा
अब यो त मोमोको अचार पनि खाने कचौरा के खाने
यो कचौरा तपाईँहरूले यो माया हो त?
हो? कचौरा पनि माग थियो,
कचौरा चाहिँ माया, तर यो चाहिँ होइन होला नि त।
यो त होइन, योभन्दा ठुलो खालको मागे हो।
यो त्यही त, यो बिलहरू अब यो कचौराको रेट यसमा कति हालेको छ यिनीहरूले भने यो सबै के के छ सामानहरू सबै निकाल्नु त।
यो गिलास 50वटा, यो कचौरा 50वटा।
कचौरा 50वटाको 140को दरले हालेको छ। अब यो 140 पर्ने कचौरा हो कि होइन? यो सबैले हेर्नु होला। यो कचौराको 140 हालेको छ है। यो कचौरा यसको 140 पर्ने हो कि होइन? यो बाटाको कति हालेको छ?
12, 10, 11, 12, 13।
यो बाटा छ अर्को। यो बाटाको स्टिलको सानो बाटा भने यही होला होइन?
स्टिल सानो बाटो भने यही हो।
स्टिलको सानो बाटाको 5 पिस हो,
हजुर, 5 पिस।
1000को दरले लाग्छ।
ए 1000 पर्छ त सर।
कहाँ 1000 यो बाटा त 1000, यो निकाल्नु त सबै, यो सबै निकालौँ। यो बाटा 1000 पर्छै पर्दैन। यो अब हेर्ने मान्छेले नि यहाँ थाहा भइहाल्छ, यो भाँडा पसलवालाले नि हेर्ला नि हो।
हजुर
यो अब 1000 पर्ने बाटा हो कि होइन? यो फेमस ब्रान्डको बाटा। यो कति लिटर चाहिँ के हो यो लिटर? यो 1000 राखेको छ यो बाटाको रेट।
हजुर।
अनि
यो चाहिँ थाल।
यो डाडु पन्यु होइन, यो डाडु पन्यु पनि फेमस भन्ने ब्रान्डकै छ।
हजुर।
यसको 1000 रुपियाँ लाग्छ होइन त?
हजुर।
यसको नि 1000 रुपियाँ लाग्छ।
अब यसको चाहिँ 350 यहाँ रेट छ।
यहाँ 350 लेखिएको छ। अझ मैले पसलमा बुझ्दा 350 पनि पर्दैन भन्ने बुझियो, तर यसको रेट यहाँ 1000 रुपियाँ देखियो। यो जुन पालिकाबाट आएको एउटा कागज छ, त्यो कागजमा 1000 रुपियाँ देखियो। अब यो प्लेटको रेट कति रहेछ?
थाल।
यो प्लेटको रेट यो फेमस भन्ने ब्रान्डकै छ प्लेट पनि, यो फेमस ब्रान्डकै छ प्लेट पनि। यसको रेट चाहिँ कति लाग्छ भने प्लेटको स्टिल प्लेट होइन, 50 पिस हो,
हजुर हजुर, 50।
380। अब यो 380 पर्ने प्लेट हो कि होइन? यो सबैले हेर्नु है, यो 380 पर्ने प्लेट हो कि होइन? यो ग्लासको रेट कति लाग्छ
हजुर,
यो ग्लासको?
गिलास त त्यसमै होला सर, कति।
यो ग्लास, यो स्टिलको ग्लास छ, यो चाहिँ 110को दरले लगाएको छ, 110को दरले लगाएको छ। अनि यो काँटा चम्चा हो,
हजुर, त्यो काँटा चम्चा।
यो काँटा चम्चाको रेट चाहिँ के लाग्छ? यो काँटा हो है, यो काँटा हो, यो एउटै ब्रान्डको रहेछ, फेमस ब्रान्ड भन्ने नि रहेछ होइन, यो फेमस भन्ने ब्रान्ड नै छ।
हजुर, त्यो काँटा। हजुर,
यो चम्चा होला, यो खोल्नु एकचोटि। यो काँटा चम्चाको रेट चाहिँ
कतिवटा हुन्छ?
100 पिसै होला, काँटा चम्चाले भनेर 100 पिस राखेको छ, 60 रुपियाँको दरले लगाएको छ।
हजुर, ए 60 रुपियाँ त लाग्छ।
यो अब चम्चा, यो 60 रुपियाँ पर्ने चम्चा हो कि होइन? यो एक पिसको 60 रुपियाँ भनेर लगाएको छ यो चम्चालाई है।
हजुर,
अब अरू के छ? यो डेक्ची,
यो डेक्ची सर यो।
यो दुईवटा डेक्ची हो,
हजुर, यही दुइटै हो।
यो एल्युमिनियम डेक्ची त्यही होला होइन?
हजुर।
एल्युमिनियम डेक्चीको दुई पिस हो, 15,700 लाग्छ।
हजुर, दुई पिस छ। हजुर,
भनेपछि 31,500, 15,700 चाहिँ एक पिसको लेखाएको छ, फेरि 31,500 दुई पिसको लेखाएको छ। भनेपछि ए यसको 15,000 31, ए 15,700, 31,400। यो 15,700 पर्ने डेक्ची हो कि होइन? यसको यहाँ जोख्ने कुरा छ
जोख्ने कुरा त छैन सर यहाँ त।
तपाईँसँग? छैन होला होइन?
छैन।
यो त अब यो केजीको यो डेक्ची चाहिँ मैले बुझ्दा 950 चान्चुन पर्छ भन्ने कुरा बुझियो पसलमा होइन। अब यो
टेन्ट हो सर, यो चाहिँ टेन्ट हो।
ए यो डेक्चीको चाहिँ अब यो 15,700को रेट लगाएको छ। अब यो मैले बजारमा बुझ्दा यसको रेट चाहिँ 950 900 यस्तै हाराहारी पर्छ भन्ने बुझियो। अब यो त 900को दरले त यो त तपाईँको त कति भयो, 15,000 भनेपछि त 15 किलो, 15 किलो हुनु पऱ्यो डेक्ची। 15 किलो छ त यो डेक्ची?
15 किलो त छैन होला सर यो,
कति किलो? 5 किलो, 10 किलो, 5-7 किलो होला।
लगभग 5-6 किलो होला यो।
5 किलो होला बढीमा होइन? उचाल्नु त एकचोटि तपाईँले। यो त छैन नि धेरै यो। यसरी यो त्यहाँभित्र अझ तपाईँले काँटाहरू पनि हाले होला, काँटा चम्चा नि छ, त्यो काँटा चम्चा फाल्नु त।
अझ काँटाहरू छ। ल
ल यसरी एक हातले उचाल्न सकिने डेक्ची। अब यो 15 किलो छ त यो डेक्ची भने ल यसरी उचाल्न सकिन्छ। अनि यसको रेट छ 15,000 है। तपाईँहरू सबैले बुझ्नुहोस्, यस्तो डेक्ची दुईवटा छ 15,000। अनि अब अर्को के, यो टेन्टको रेट कति छ? 31,500 सबै गरेर।
हजुर,
यो टेन्ट रहेछ फेरि, यो टेन्ट यो खोलेर देखाउनु त अलिअलि अलिकति खोल्नु त।
यो टेन्ट छ सर।
यो सबै यति हो जम्मा? ए यो टेन्टको रेट 31,500 लागेको रहेछ। अब यो टेन्ट 31,000 पर्ने हो कि होइन? कति मिटरको छ अरे?
यो त्यो त केही भने छैन मलाई त।
केही भनेको छ? 31,500 रहेछ यसको रेट है। एक पिस त होला नि होइन?
हजुर, एक सेट, एक पिस, एक सेट।
31,500 लागेको रहेछ यसको। अब अर्को अरू चिज के छ?
यसको साइडको पनि छ सर। अब यो साइडको पनि।
टोटल यो 31,500 पऱ्यो होइन?
हजुर,
ल यो 31,500को टेन्ट यही हो है। यो 31,500 पर्ने हो कि होइन? यो टेन्टवालाहरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि हेर्नु होला। अनि अर्को कुरा के छ यहाँ?
अनि यसको सबै चाहिन्छ कि सर? अरू पनि छ।
यसको अरू परेन। अब यो अरू चिज तपाईँहरूलाई दिएको साउन्ड सिस्टम भनेको कहाँ छ?
माथि छ।
हो त्यो यसको पोलको चाहिँ कति लाग्छ यिनीहरूले?
अनि पोल छ यसको। त्यो माथि हेर्नुपर्छ सर।
जाउँ त अब माथि के के बाँकी छ? माथि जाउँ यिनीहरूको यो अब
पोल चाहिँ उतै हो सर, उता उतै हो साइजको।
ए ल माथि जाउँ। यसको साउन्ड सिस्टम के के रहेछ? अब साउन्ड सिस्टम पनि हामी हेर्दैछौँ। अनि राम्रै हानेछ नि त यिनीहरूले।
ए त्यो त हामीलाई त के थाहा भयो र होइन सर। अब
अनि यो त
पालिकाले दिएको कुरा अब हामीले चाहिँ अब त्यो थाहा भएन। अब यहाँ ल्याएर अब वडा सदस्यले अब यहाँ ल्याएर छोडिदिनु भयो।
अनि तपाईँहरू चुपचाप लाएर बस्नुभयो। कहाँ छ खोइ साउन्ड सिस्टम?
अन्त यता छ, म ल्याउँछु।
ल साउन्ड सिस्टम पनि उहाँ लिन जाँदै हुनुहुन्छ। हामीले चाहिँ यो विशेष सूचनाको आधारमा चाहिँ लिसाङपखार गाउँपालिकाले दलित उत्थान कार्यक्रम भनेर चाहिँ एउटा उहाँहरूले अलिकति यो क्याटरिङको सामान माग गर्नुभएको छ। अनि ल यो साउन्ड सिस्टमको रेट चाहिँ 20,000 छ है। यो 20,000 छ। बजारमा जतासुकै बुझ्दाखेरि यो साउन्ड सिस्टमको रेट चाहिँ अब कतै पनि पाइएन। यो साउन्ड सिस्टमको रेट 20,000 चाहिँ कतै पनि पाइएन। यो चाहिँ सबैले 9,500 कसैले 11,500सम्म चाहिँ भने, तर 20,000 चाहिँ यसको काहीँ पनि छैन भन्ने कुरा सुनियो।
माइक्रोफोन।
माइक पनि रहेछ यहीँ। ल यसको 20,000। अब यो कुन एङ्गलबाट यसको 20,000 पर्ने हो यो थाहा छैन, निकाल्नु त्यसलाई। ल यही हो है साउन्ड सिस्टम। अब 20,000को साउन्ड सिस्टम अझ चिन्ने मान्छेले त यो हेर्दा चिनिहाल्छ यो 20,000 पर्ने साउन्ड सिस्टम हो कि होइन। ल हेर्नु होला। अब यो कसरी ठगिन्छ, यहाँ जनताको आँखामा छारो कसरी हालिन्छ भन्ने कुरा यसरी पनि प्रमाणित हुन्छ धेरै कुराहरू। यो कुरा चाहिँ हामीले अहिले पालिकामा पनि गएर बुझ्नेछौँ। लेखा शाखामा गएर सिधै त्यहाँको यो स्टोरको इन्चार्जलाई नै गएर यो प्रश्न गर्छौँ हामी। त्यही भएर यो तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदमै धेरैभन्दा धेरै जनताहरू यसरी लुटिरहेका छन् भनेर चाहिँ देखाइदिनु होला। ल हुन्छ, धन्यवाद। अरू केही भन्नु छ त? अब यो सामान त पाउनुभयो तपाईँले, कति माग गर्नुभएको थियो?
अब हामीले चाहिँ 100वटा थाल, 100वटा गिलास,
रकमै माग गर्नुभएको थियो यतिको भनेर?
रकम चाहिँ 3 लाख परेको थियो। अनि 3 लाख परिसकेपछि अनि उहाँहरूले चाहिँ भन्नुभयो के भने अब यो सामानहरू हामीले दिने हो, तपाईँहरूलाई हामी किनेरै दिन्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूको भयो। ल ठिकै छ नि त, अब राम्रै सामान ल्याउनु होला भन्ने चाहिँ हाम्रो सोच हो।
समिति चाहिँ बनाउनु भयो तपाईँहरूले?
समिति चाहिँ बनाएको हो। अनि समिति बनाएर चाहिँ अनि तपाईँको
भुक्तानी चाहिँ तपाईँहरूले लिनुभयो, उहाँहरूले लिनुभयो भुक्तानी?
उहाँहरूले लिनुभयो भुक्तानी, हाम्रो हातमा त त्यो पर्दै परेन नि, हामीलाई त यो सामान आयो। अनि वडा सदस्यज्यूले चाहिँ चन्द्रवती
अनि यो सामानमा यो तपाईँलाई त केही पनि थाहा छैन होला, यो चित्त बुझाइ छ तपाईँको?
चित्त त बुझेकै छैन नि, अब डेक्ची पनि अब सानो भयो होइन, डाडु पनि अलि लामो लामो डाडु भनेको चाहिँ त्यो भोज भतेर पकाउने भनेर चाहिँ यो योजना गरे हो। अब यो त घरमा पकाउने जस्तो भयो। अनि त्यस कारणले गर्दाखेरि हामीलाई
त्यो डाँडो पन्युको रेट 1000 रुपियाँ लाग्छ।
हजुर
अनि अब यही स्पिकरको रेट, यो तपाईँकै अगाडि छ स्पिकर, यसको रेट 20,000 रुपियाँ लाग्छ होइन।
हजुर ए हजुर हजुर
तपाईँलाई अब यसको विषयमा, यो सामानहरूको विषयमा जुन जुन रेट लगाइएको छ तपाईँलाई मैले बिल पनि देखाएँ होइन।
हजुर हजुर
तपाईँलाई यो बिलभन्दा पनि एउटा यो पालिकाबाट आएको एउटा पेपर छ, आधी चाहिँ एक पन्ना, एक पन्ना चाहिँ हातले लेखिएको छ होइन।
हजुर हजुर
यो पेपर हेर्दै गर्दा, यो रेट हेर्दै गर्दा उनीहरूले 2,54,000 ए 2,44,000 चान्चुनको बिल देखाएको छ होइन।
हजुर हजुर।
अनि यो तपाईँलाई चित्त बुझाइ छ त यो कुरामा?
खासै अब चित्त बुझाइ त छैन नि अब।
तपाईँले पनि भाँडाकुँडा त यत्रो, तपाईँ पनि यत्रो उमेर भइसक्यो होइन, तपाईँले पनि प्रयोग गरिरहनु भएको नि त भाँडाकुँडा।
हजुर। ल हामी ठुल्ठुलो डेक्चीमा अब पुलाउ पकाउने डेक्ची चाहिँ हाम्रो माग हो। अब यो चाहिँ तपाईँको एउटा आलु उसिन्ने डेक्ची पनि भएन।
15,000 छ त्यसको के रेट।
15,000। अनि ल हेर्नु त 15,000 त 15,000 त पर्न नपर्ने हो सर।
कराई पनि भएन नि,
अनि केजीको त्यसको मैले आज बजारमा बुझेर आएँ, बजारमा बुझेर आउँदा केजीको चाहिँ 900 950 पर्छ भन्ने कुरा आयो होइन।
अनि हजुर हजुर।
त्यो त 15 किलोको हुनु पऱ्यो डेक्ची,
अब 15 किलो त त्यो पक्कै पनि छैन होला।
त्यो त 5 किलो जति होला बढीमा। तपाईँले एउटा हातले यसरी उचाल्न सक्नुहुन्छ भनेपछि।
एउटा कराई पनि छैन, कराई ठुलो कराई पनि हुनुपर्ने।
हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ अब हाम्रो स्थानीय सरकारलाई?
अब मैले चाहिँ के भन्न चाहेँ भने तपाईँको चाहिँ जति जनताले माग गरेको छ त्यसको लागि चाहिँ अब भ्याटहरू कटाएर, चाहिने भ्याटहरू कटाएर सरकार समक्ष जाने पैसाहरू चाहिँ कटाएर पुरा पैसाको चाहिँ सामान आओस् भन्ने चाहिँ मेरो चाहना।
अनि तपाईँले चाहिँ अब सामान पाएपछि थपक्क ल्याएर राख्नुभयो, कहाँ के केही पनि अत्तो पत्तो कसैलाई थाहा भन्दा नि नभन्ने,
अब मलाई त खुसी लाग्यो, अब त मलाई त अब खुसी लाग्यो, अब सामान आइहाल्यो, अब चाहिँ पकाउन गर्न यता त्यता चाहिँ अब भोज भतेर नि हुने भयो भन्ने चाहिँ मेरो सोच हो।
तपाईँले नि अलिअलि कमिसन त भेट्नु भयो नि।
तेरो सर म कहाँ हातमा पैसा त आएन, कहाँबाट कमिसन खानु?
अनि यहाँ त अनि कमिसनको खेल हुन्छ फेरि, त्यही भएर तपाईँ पनि चुपचाप बस्नुभयो कि भन्ने त अब प्रश्न गर्नु पऱ्यो नि तपाईँलाई पनि होइन।
ए होइन नि सर,
तपाईँ पनि यत्रो समय चुपचाप लाएर बस्नुभयो होइन।
अब पालि
यो त अब मैले विशेष सूचना पाइसके पछाडि यो तपाईँको घरमा राखेको छ यो सामान भन्ने कुरा थाहा पाएँ होइन।
हजुर हजुर
थाहा पाइसकेपछि तपाईँ पनि बोल्नु भएन, किन बोल्नु भएन भनेर चाहिँ म तपाईँको पसलमा सिधै आएको हो थाहै नदिकन होइन।
हजुर हजुर।
अनि अब तपाईँले पनि न अलिअलि कमिसन समिसन पाएर चुपचाप लाग्नुभयो कि कसैलाई थाहा दिनु भएन कि होइन।
ए त्यस्तो होइन सर, अब हामीलाई त कहाँबाट कमिसन आउनु र सामान यही हो सर। अब वडा सदस्यले चाहिँ कार्यपालिका सदस्यज्यूले यहाँ ल्याइदिनु भएको हो, चन्द्रवती सुन्दासले आफैले बुझेर यहाँ ल्याउनु भएको हो होइन। ल्याएर लो अङ्कल यो सामान चाहिँ यहाँ राख्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको हो। अनि मैले सामान राखेको हो। खासै त्यस्तो कमिसन समिसन त कहाँबाट आउँछ सर हामीलाई।
कहाँ हुनुहुन्छ वडा सदस्य अहिले?
वडा सदस्य काठमाडौँ हुनुहुन्छ है क्या सर?
काठमाडौँ जानुभएको छ।
अँ, काठमाडौँ जानुभएको।
ल हुन्छ, यो हामी यो तपाईँले जे कुराहरू भनिरहनु भएको छ यो भिडियो जस्ताको जस्तै हाल्छौँ। तपाईँ पनि यदि तपाईँबाट नि गलत भएको रहेछ भने सजाय भोग्न तयार हुनुहुन्छ नि होइन?
हजुर, आफै म कसैको
यो कमिसन समिसन लिनु भएको रहेछ भने त अनि फेरि
कमिसनहरू कसैको 1 रुपियाँ खाएको छ भने म सधैँ भए पनि तयार छु।
ल ल हस्, धन्यवाद। हामी पालिकामा पनि प्रश्न गर्छौँ यसको विषयमा।
हजुर।
ल।